मार्क्सको जीवनको उत्तरार्धमा एकजना अमेरिकन पत्रकारले सोधे, तपाईँले मार्क्सवादी दर्शनको आविष्कार गर्नुभयो, संसारका झन्डै 90% मान्छेहरूले त्यो विचारबाट उद्वेलित भए, संसारमा ठुल्ठुला क्रान्तिहरू भए, मार्क्सवादमा केन्द्रित रहेर लाखौँ ग्रन्थहरू लेखिए, फेरि त्यसमाथि विभिन्न खालका विचार विमर्शहरू भए, तपाईँले मार्क्सवाद के हो भन्नुहुन्छ, मार्क्सवादलाई तपाईँले कसरी संश्लेषण गर्नुहुन्छ? मार्क्सले जवाफ दिनुभयो, मैले मार्क्सवाद बुझेकै छैन, मैले मार्क्सवाद त जम्मा जम्मी 10% बुझेको छु भन्नु। पत्रकारलाई एकदम अनौठो अनुभूति भयो, जसले मार्क्सवादको आविष्कारक हो उसले नै मार्क्सवाद बुझेको छैन भनेपछि यो कस्तो खालको दर्शन हो भन्ने। अनि त्यसपछि उसले त्यही प्रश्न गर्यो, मार्क्सले के भन्नुभयो भने मेरो दर्शनको जम्मा जम्मी दुईटा सार छ। एउटा सार संसारका सम्पूर्ण वस्तुहरू क्षणिक छन्, अनित्य छन् र तिनीहरू उत्पत्ति र विनाशको एउटा प्रक्रियामा अगाडि बढ्छन्। संसारमा एउटा कुरा मात्रै शाश्वत सत्य छ, त्यो बाहेक कुनै पनि कुरा शाश्वत सत्य छैनन्। अहिले मैले जे कुरा आविष्कार गरिराखेको छु यो कुरा पनि अन्तिम सत्य होइन, यो पनि शाश्वत सत्य होइन। एउटा मात्रै शाश्वत सत्य छ, त्यो भनेको समाज, प्रकृति, मानव र चिन्तन, यी चारवटै कुरा परिवर्तनशील छन्। परिवर्तन शाश्वत सत्य हो, अरू सबै कुरा आंशिक सत्य हुन्, क्षणिक हुन्, तिनीहरू चाहिँ सत्य होइनन्। त्यसकारण कुनै पनि सत्यको पनि सापेक्षता हुन्छ। र उहाँले मार्क्सले के भन्नुभयो भने मैले 19औं शताब्दीको समाजको अध्ययन गरेर त्यसभन्दा अघिल्ला शताब्दीका ज्ञान अनुभव संश्लेषणलाई आधार मानेर मैले मार्क्सवादी दर्शनको आविष्कार गरेँ, तर 20औं शताब्दीको प्रक्षेपण मैले गर्न सक्दिनँ, किनकि कुनै पनि सिद्धान्तको दर्शनको आदि स्रोत भनेको प्रकृति हो, समाज हो, मानव हो। त्यसकारण मैले त्यो शताब्दीको मानव देखेकै छैन, देख्दिनँ भने त्यो शताब्दीको मार्क्सवाद कसरी विकसित हुन्छ भन्ने कुरा अहिले मैले भन्न सक्दिनँ। त्यसलाई लेनिनले आइपुग्दा के भन्नुभयो भने मार्क्सवाद भनेको ठोस परिस्थितिको ठोस विश्लेषण हो। परिस्थिति जसरी विकसित हुन्छ त्यो परिस्थितिलाई वैज्ञानिक ढङ्गले जसले विश्लेषण गर्न सक्छ, त्यसको आधारमा योजना, रणनीति र कार्यनीति बनाउन सक्छ, त्यो चाहिँ मार्क्सवाद हो। त्यस अर्थमा चाहिँ हामीले मार्क्सवादलाई बुझ्नुपर्छ भनेर लेनिनले संश्लेषण गर्नुभयो। अब मार्क्सवाद के हो त भन्ने चाहिँ तपाईँको प्रश्न छ। यसमा मार्क्सवादका तीनवटा सङ्घटक अङ्गहरू छन्, दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, वैज्ञानिक समाजवाद। अब दैनिक जीवनमा धेरैवटा विषयहरू छन्, गणितशास्त्र छ, भूगोल छ, इतिहास छ, कूटनीति छ, प्रविधि छ, विज्ञान छ। यी सबै कुराहरू मार्क्सवादको सङ्घटक अङ्गभित्र नै पर्छन्। र मार्क्सले दुईटा कुरा बडो जोड दिएर भन्नुभयो। उहाँले के भन्नुभयो भने अज्ञानताले संसारमा कहीँ क्रान्ति पनि भएको छैन र अज्ञानताले कसैको पनि हित गरेको छैन। त्यसकारण संसारमा ज्ञानले नै संसारको अगुवाई गर्छ। तपाईँ लेनिनलाई पढ्नुभयो भने लेनिनले के भन्नुभयो भने सर्वहारा वर्गको अग्रदस्ता भन्ने अग्रदस्ताको अवधारणा ल्याउनु भयो। सन् 1905 को क्रान्तिको असफलतापछि उहाँले अग्रदस्ताको अवधारणा ल्याउनु भयो। भनेको सर्वहारा वर्गभित्र भौतिक शक्ति त हुन्छ, तर वैचारिक शक्ति प्रदान नगरेसम्म अथवा ज्ञानको आलोकमा त्यो भौतिक शक्तिलाई परिचालित नगरेसम्म संसारमा कहीँ पनि क्रान्ति हुँदैन। क्रान्तिको निम्ति मूल कुरा भनेको त त्यो भौतिक शक्तिलाई ड्राइभ गर्ने त्यो विचार, त्यो दिशा केबाट प्राप्त हुन्छ त भन्दाखेरि त्यो अब्बल ज्ञानबाट, क्रान्तिकारी ज्ञानबाट मात्रै प्राप्त हुन्छ। त्यसकारण मार्क्सले ज्ञान बिना संसारमा क्रान्ति भएको पनि छैन, हुँदैन पनि भन्नुभयो। लेनिनले अझ आएर के भन्नुभयो भने तपाईँ एकजना सच्चा कम्युनिस्ट हो, तपाईँ मार्क्सवादी हो, तपाईँ लेनिनवादी हो भने मानव जातिले संसारमा जे जति ज्ञान हासिल गरेको छ त्यसको प्रगतिशील पक्षलाई तपाईँले पहिला बुझ्नुपर्छ, दोस्रो कुरा आत्मसाथीकरण गर्नुपर्छ र तेस्रो कुरा त्यसको आधारमा बदल्नुपर्छ। त्यसपछि मात्रै तपाईँ एकजना कम्युनिस्ट हो। हामी अहिले कस्ता छौँ? माओवादी पार्टीको पार्टी सदस्य भएपछि स्वतः त्यो कम्युनिस्ट, माओवादी पार्टीको जिल्ला कमिटी प्रदेश कमिटीमा बसेपछि स्वतः कम्युनिस्ट हुँदैन। तपाईँहरूलाई मैले यहीँ भन्छु, टोपबहादुर रायमाझीसँग एउटै पार्टीमा भइरहँदा मैले उहाँलाई भन्थेँ, तपाईँ वामपन्थी हो, कम्युनिस्ट होइन। किनकि कम्युनिस्ट भनेको त्यो विश्व दृष्टिकोण चाहिन्छ, त्यो चेत चाहिन्छ भन्ने कुरा मूल कुरा हो। यसका तीनवटा सङ्घटक अङ्गमध्ये चाहिँ दर्शनशास्त्र छ। त्यो जुन हाम्रो एउटा होल बडी छ शरीर विज्ञानमा, त्यसमा पहिला मस्तिष्क हुन्छ। त्यो मस्तिष्क भनेको यो दर्शनशास्त्र हो। तपाईँले कहिलेकाहीँ घरमा छोराछोरी छन् तपाईँका, दाइ भाइ छन् भने एउटा छोरो अत्यन्त हट्टाकट्टा छ, बलियो छ, तर बिहान 9 बजे मात्रै उठ्छ। अर्को छोरा वा छोरी दुब्लो छ, ख्याउटे छ, तर बिहान 5 बजे उठ्छ। कसरी हुन्छ त्यस्तो? हट्टाकट्टा मान्छे 4 बजे उठ्नुपर्ने नि त, त्यस्तो हुँदैन। पहिला मस्तिष्कले ड्राइभ गर्छ उसको भौतिक शरीरलाई। उसको 100 केजीको ज्यान भएर त हुँदैन। उसको मस्तिष्कले म 4 बजे नै उठ्नुपर्छ, मैले मेरो करियरको निम्ति, मेरो परिवारको निम्ति, समाजको निम्ति केही गर्नुपर्छ भन्ने उसको मस्तिष्कले सोच्यो, मस्तिष्कले निर्देशित गर्यो भने उसको हात खुट्टा चल्छन्, ऊ उठ्छ। तर मस्तिष्क सुसुप्त छ, बडी मात्रै ठुलो छ भने ऊ त्यो उठ्दैन। दर्शन पनि त्यस्तो कुरा हो। त्यसले संसारको सबै मान्छेहरूलाई ड्राइभ गर्छ। हो, यहाँ धेरैको दर्शन किन पढ्ने? अहिले त हामीलाई रोजगारी चाहिएको छ, हामीलाई चाहिँ तपाईँको आत्मनिर्भर हुन चाहिएको छ, अहिले चुनाव जित्ने पार्टी चाहिएको छ भन्ने तर्क पनि तपाईँहरूको छ होला। हामी के पढ्छौँ भने भ्यागुताको पनि दर्शन हुन्छ। भ्यागुतो, तपाईँले गाईले बच्चा जन्मायो भने त्यो आफ्नो बच्चालाई दुध दिन्छ, अर्को गाईको बच्चा आयो भने दुध दिँदैन उसले। उसको पनि त्यहाँ दर्शन छ, उसको पनि आफ्नो मूल्य छ, उसको पनि संवादको एउटा प्रक्रिया छ। एउटा गाई करायो भने अर्को गाईले त्यसको पीडा बुझ्छ। तपाईँले गोठमा एउटा भैँसी एक्लै भयो भने उसले आफ्नो पीडा व्यक्त गर्छ। संवादको उनीहरूको आफ्नै शैली छ, हाम्रो आफ्नै शैली छ, हाम्रो भाषा परिष्कृत छ, त्यो अलग कुरा हो। तर दर्शन नभएको पृथ्वीमा कोही पनि जीवजन्तु पनि छैन। त्यसकारण त्यो दर्शन भनेको तपाईँले आफ्नो जीवनलाई, समाजलाई, मानव जातिलाई कता डोर्याउनुहुन्छ भन्ने कुराको साङ्गो पाङ्गो दृष्टिकोण हो। तपाईँसँग सही दर्शन छ भने तपाईँले शिक्षामा पनि राम्रो गर्नुहुन्छ, राजनीतिमा पनि राम्रो गर्नुहुन्छ, रोजगारीमा पनि राम्रो गर्नुहुन्छ, समाजलाई सही ढङ्गले चाहिँ दिशानिर्देश पनि गर्नुहुन्छ, सामाजिक जीवनमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ। तपाईँसँग सही दर्शन छैन, तपाईँको मस्तिष्कले ठिक ढङ्गले सोच्दैन भने तपाईँको जिन्दगी व्यर्थैमा जान पनि सक्छ। त्यसकारण दर्शन यस्तो महत्त्वपूर्ण कुरा हो है, यसभन्दा माथि केही पनि छैन भन्ने कुरा पहिलो कुरै हो। अब दर्शनमा तीनवटा आधारभूत पक्ष छन्, मैले यसभन्दा बढी जाँदिनँ। जस्तो मानिलिनुहोस् पृथ्वीमा आज 87 लाख जीवजन्तु छन् भनेर वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन्। त्यो प्रक्षेपण हो। त्यो 87 लाख जीवजन्तुमध्ये मान्छे मात्रै एउटा सचेत प्राणी छ। म तपाईँहरूको बिचमा बोलिरहेको छु, हामी स्कुल जान्छौँ, हामी सामाजिक क्रिया गर्छौँ, हामी मानव जातिको त्यो अन्टार्क्टिकाको अफ्रिकाको मान्छे देखेकै छैनौँ, अहिलेसम्म भेट भएकै छैन। त्यसको मुक्तिको लागि पनि हामी सोचिरहेका छौँ। संसारका मजदुरहरू एक हौँ, विश्व शान्ति, मानवता, विश्वभरिका मानव जातिको मुक्तिको हामी कुरा गर्दैछौँ। यस्तो विशाल हृदय छ हाम्रो, यति विशाल सोचाइ छ। तर त्यस्तो सोचाइ गाईले त्यसरी सोच्छ कि सोच्दैन होला, भैँसीले त्यसरी सोच्छ कि सोच्दैन होला भन्दा सोच्दैन। त्यसकारण हामीले मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिएको, हामी यस अर्थमा सर्वश्रेष्ठ प्राणी भनेका हौँ। अब यो कोणबाट तपाईँले हेर्नुभयो भने यसमा पदार्थ भन्ने चिज छ एउटा। यसलाई चाहिँ आजको विज्ञानले अणु, परमाणु, होइन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, अहिले त्यसलाई विवाणु भन्छौँ। हामी यसलाई यता क्वान्टम फिजिक्समा गयौँ भने त्यसलाई हामी फोटोन भन्छौँ। त्यसलाई तपाईँहरूले अझ बुझ्दाखेरि सायद क्वान्टम पार्टिकल्स भनेर पढ्नुहुन्छ विज्ञानको विद्यार्थी तपाईँहरू हुनुहुन्छ भने, अथवा टुक्राउँदै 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 जान्छौँ, तिनीहरूको संयोजनबाट चाहिँ तपाईँको परमाणु, परमाणुबाट अणु, अणुहरूको संयोजनबाट कुनै पनि वस्तु हुन्छ। त्यो वस्तुले नै हाम्रो जीवन र जगतको सम्पूर्ण चिज सञ्चालन गरेको छ। अब प्रकृति छ, हामी प्रकृतिमा बाँचिरहेका छौँ, हामीसँग पृथ्वी छ। पृथ्वी पनि हाम्रो सौर्यमण्डलको एउटा मात्रै ग्रह हो। अब यही अर्को चाहिँ हामी के भन्छौँ भने मिल्की वे ग्यालेक्सी भन्छौँ, तपाईँहरूलाई थाहा छ, तारापुञ्जहरू छन्। त्यो मिल्की वे ग्यालेक्सी यो ब्रह्माण्डमा लाखौँ छन्। जस्तो मान्छे मङ्गल ग्रहमा जाने कोसिस गर्दैछ, अहिले अरू ग्रहहरूमा चन्द्रमामा मानव जीवनको अस्तित्व सम्भव छ कि छैन भनेर खोजी गर्दैछ। यो त हाम्रो यो सोलार सिस्टमभित्रको कुरा मात्रै हो, यो हाम्रो सौर्यमण्डलभित्रको कुरा मात्रै हो। यसभन्दा बाहिर पनि लाखौँ मिल्की वे ग्यालेक्सी छन् भन्छन् वैज्ञानिकहरू। तर कोही पनि वैज्ञानिक, कोही पनि मानव जाति हाम्रो यो सोलार सिस्टमबाट अर्को सोलार सिस्टममा गएको छैन। भोलि भविष्यमा जाला, त्यसको पनि अन्वेषण होला। र यता जाँदा यो सबै कुरालाई हामीले कसरी हेर्ने त, कसरी हेर्छौँ, मान्छेले कसरी हेर्छ, कसरी बुझ्छ, यो कुरा दर्शन हो। जस्तो प्राचीन कालमा हाम्रा ऋषिमुनिहरूको हामी कुरा गर्छौँ, दुईटा वैदिक साहित्यमा, पूर्वीय साहित्यमा महर्षि र राजर्षि भन्ने दुई खालका ऋषिमुनिहरू थिए, तपाईँहरूले बुझ्नुहुन्छ। राजर्षि भनेको चाहिँ त्यति बेलाका राजाहरूले अथवा त्यति बेलाका चाहिँ तपाईँको दास मालिकहरूले आफ्नो संस्कृतिको निम्ति, आफ्नो शिक्षाको निम्ति, आफ्नो उत्थानको निम्ति कुत दिएर राखिएका चिन्तन गर्ने मान्छेहरू, राज्यको अथवा राजाको परिवारको साधन स्रोतबाट। अर्को महर्षि भन्नेहरू थिए जसले स्वतन्त्र चिन्तन गर्थे, त्यस्ता खालकाहरू थिए र उनीहरूको बिचमा पनि विवाद हुन्थ्यो, संवाद हुन्थ्यो। र सुरुमा दर्शनको विकास, यो प्रकृतिका सारा चिजहरू अलौकिक छन्, हेर्दा त अनौठो लाग्दछन्। घाम बिहान सूर्यबाट पूर्वबाट झुल्किन्छ, बेलुका पश्चिमबाट अस्ताउँछ, पानी माथिबाट तल बगिरहेछ, मान्छेले खाना खान्छ, हिँडडुल गर्छ, श्वास फेर्छ, तर ढुङ्गोले फेर्दैन। यो के कारणले भएको होला? यस्ता यावत प्रश्नहरूमाथि मान्छेको छलफल हुँदै जान्थ्यो। अब आजभन्दा वेदको कुरा गर्नुहुन्छ भने ऋग्वेद हो संसारको सबभन्दा पुरानो वैदिक ग्रन्थ, जसको रचनाकाल 5300 वर्षदेखि 5600 वर्षकालसम्म मानिन्छ। मान्छे त त्योभन्दा पहिला पनि थियो। अहिले हामी होमोसोपियन्स प्रजातिको, यो प्रजाति अस्तित्वमा आएको 1 लाख वर्ष बितेको छ। 25 वर्षलाई मात्रै तपाईँले एउटा पुस्ता मान्नुभयो भने पनि हाम्रो त झन्डै झन्डै 20,000 पुस्ताको वरिपरि हामी छौँ। त्योभन्दा पहिला अस्ट्रेलोपिथकसदेखि लिएर यहाँसम्म आइपुग्दा 5वटा प्रजाति त विलुप्त नै भए। मान्छे त थियो त, समाज त थियो, तिनले कसरी सोच्थे होला? तिनले ईश्वर भनेर सोध्थे कि सोध्दैन थियो होला? एकछिन परिकल्पना गरौँ न। ईश्वर, विष्णु, महेश्वर अथवा चाहिँ येशू, बुद्ध, अर्को पैगम्बर मोहम्मद, यस्तो भनेर सोध्थ्यो कि सोध्दैन थियो भन्दा त्यो मान्छेले सोच्दैन थियो। आज हाम्रो तपाईँको गोठमा बाँधेको गाईले ब्रह्मा विष्णु महेश्वर भनेर सोध्छ होला? वैज्ञानिकहरूले यसमा पनि खोजी गरे, सोच्दैन। मान्छे मात्रै यस्तो प्राणी हो जसले अलौकिक शक्ति सोध्छ। किन त्यस्तो भयो त भन्दा प्राचीन ऋषिमुनिहरूको बिचमा बहस हुन्थ्यो। एउटा सुरुको बहस छ, कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ? महिनौ बहस गरे त्यति बेलाका ऋषिमुनिहरू। गाई कालो छ हेर्दा, घाँस खान्छ हरियो, दुध दिएको छ सेतो, यो कसरी हुन्छ त? कालो गाईले त कालै दुध दिनुपर्ने, हरियो घाँस खाएपछि हरियो नै दुध दिनुपर्ने, सेतो दुध कसरी दियो भनेर सुरु भयो दार्शनिक प्रारम्भ। अनि मान्छे, प्राचीन कालको मान्छे हिँड्दै गयो हिँड्दै गयो, 12 बजेको टन्टलापुर घाम लाग्यो, अनि उसले चाहिँ आकाशतिर फर्केर सूर्यलाई मलाई नपोल, मलाई गर्मी नबनाई भनेर त्यो शरण परेको हो। त्यसो गर्दै जाँदाखेरि त्यो चाहिँ सूर्यको पूजा गर्ने परम्पराको थालनी भयो, जसलाई हामी चाहिँ प्रकृति पूजकहरू भनेर भन्छौँ। अहिले पनि बोन धर्म मान्ने सम्प्रदाय नेपालमा छ, त्यसको अस्तित्व छ।
अलि पर गयो, एउटा पिपलको रुख भेटियो। पिपलको रुख मुनि बसेको त सूर्यको प्रकाश पिपलको रुखले छेकिदियो, उसलाई शीतल महसुस भयो। त्यो मान्छेले ठान्यो कि यो सूर्यभन्दा शक्तिशाली त यो पिपल रहेछ, यसलाई नमस्ते गर्नुपर्छ, अब यसलाई ढोग्नुपर्छ भनेर पिपलको चाहिँ पूजा गर्ने प्रचलन अगाडि आयो। अलि पर गइसकेपछि एउटा भयङ्करको अजिङ्गर फेला पर्यो, किनकि मान्छे त जङ्गलमा बस्थ्यो, गुफामा बस्थ्यो, कन्दमूलहरू खान्थ्यो अनि जङ्गली जनावरहरूको शिकार गर्थ्यो। त्यसपछि उता गइसकेपछि उसले फेरि त्यस्तै जनावर अजिङ्गर फेला पार्यो, त्यसले पनि मलाई नटोक नखा भनेर त्यसको शरण पर्यो। नाग पूजाको परम्परा सुरु भयो। यस्तै धेरै परम्परा यसरी सुरु भए जसले सुरुमा प्रकृति पूजकबाट यसरी अध्यात्मवादको क्रमशः विकास हुँदै आयो। मैले अघि नै भने नि, ऋग्वेद 5300देखि 5600 वर्ष पुरानो मानिन्छ। त्यसपछि यजुर्वेद, अथर्ववेद, सामवेद, चार वेदका शाखाहरू आए। त्यसपछि हामी तपाईँहरूले पुराणहरू, उपनिषदहरू भनेर पढ्नुहुन्छ। उपनिषदहरू अहिले 108वटा उपनिषद अस्तित्वमा भेटिन्छ। त्यसपछि पुराणहरू छन्, 18 पुराण त वेदव्यासको तपाईँहरूले सुन्नुभएकै छ। ती पुराणहरूको अवधि त्यही 4000देखि 4500 वर्षको वरिपरि छ। अब अहिले हामीले भन्ने गरेको चाहिँ बाइबलको इतिहास हेऱ्यो भने पनि इसी सम्वत भनेर अहिले हामी सन् 2023मा छौँ, यसकै वरिपरि त छ, त्यो त 2300 वर्ष पुरानो छ। अब बुद्ध धर्मकै कुरा गर्नुहुन्छ भने सुरुमा त्यो दर्शन थियो, स्वयं बुद्ध आफू मूर्ति पूजाको विरोधी हुनुहुन्थ्यो। अब बुद्धको देहान्तपछि त्यो पनि धर्मको रूपमा विकास हुँदै गयो, त्यहाँ पनि विभिन्न सम्प्रदायहरूको अस्तित्व अगाडि आयो। त्यो पनि 2600 2700 वर्ष पुरानो मात्रै छ। त्योभन्दा पहिला त मान्छेले ईश्वर भन्ने, अलौकिक शक्ति भन्ने यो त कल्पना नै थिएन। मान्छे त मैले अघि नै भने नि, 1 लाख वर्ष त हाम्रो पुस्ता, यो होमोसोपियन्सको पुस्ता, अफ्रिकाबाट, साउथ अफ्रिकाबाट त्यहाँ खाना नपुगेर त्यहाँ चाहिँ जङ्गल साँघुरो भएर, भूक्षेत्र साँघुरो भएर हिँडेको नि 40,000 वर्ष भयो। त्यसमध्ये हाम्रो मानव जाति 65,000 वर्ष जङ्गलमा बस्यो। पछिल्लो चाहिँ तपाईँको 30,000 वर्ष जति ऊ बर्बर युगमा बित्यो। मान्छेले मृग मार्न सक्यो भने, मान्छेले मृग जित्यो भने मान्छेले मृगको मासु खान्थ्यो। मान्छेले बाघ मार्न सक्यो भने मान्छेले बाघको मासु खान्थ्यो। बाघले मान्छे मार्न सक्यो भने बाघले मान्छेको मासु खान्थ्यो। त्यसलाई हामी बर्बर युग भन्छौँ इतिहासमा। त्यस्तो युगबाट व्यतीत भएर आधुनिक युगमा आएको त जम्मा 5000 वर्ष भएको छ हाम्रो। कृषि युगको प्रारम्भ भएको जम्मा जम्मी 10,000 वर्षको वरिपरिमा छौँ हामी। त्यहाँ आएको मानव जातिले त्यसभन्दा पहिला यस्तो अलौकिक चिज सोध्थ्यो कि सोच्दैन थियो। मैले अघि नै भने धर्मको उत्पत्तिकै एउटा कारण त्यो थियो, मान्छेसँग अज्ञानता थियो। आजको जस्तो विश्वविद्यालय थिएन, आजको जस्तो शिक्षक थिएन, आजको जस्तो पाठ्यपुस्तक थिएन, आजको जस्तो लाइब्रेरीहरू थिएनन्। त्यसकारण त्यसरी विकास भयो पहिलो। दोस्रो, जब दास युगमा आउनु, जब कबिला समूहहरूको बिचमा झडप हुन थाल्यो, तपाईँहरूले आदिम साम्यवाद भनेर पढ्दा के पढ्नुहुन्छ भने आदिम साम्यवादमा त्यहाँ समानता थियो, न्याय थियो आदि पढ्नुहुन्छ। समानता थियो, तर संसारभरि समानता थिएन। विभिन्न कबिला समूहहरू हुन्थे, त्यो एउटा कबिला समूहभित्र समानता थियो, त्यो एउटा कबिला समूह र अर्को कबिला समूहको आर्थिक हैसियत बराबर थिएन, फरक फरक थियो, तिनीहरूको भूक्षेत्र फरक फरक थियो। तर जब कबिलाहरूको बिचमा त्यो झगडा पनि के कारण भएको हो भने खानाको अभावको कारणले, ओढारको अभावको कारणले, कन्दमूलको अभावको कारणले झगडा हुन थाल्यो। त्यहाँ तपाईँ ऋग्वेदमा पढ्नु भने दुईटा पदावली छ, एउटा यज्ञाग्नि, अर्को गृहाग्नि। यज्ञाग्नि भनेको यज्ञमा आगो बाल्ने, यज्ञ भनेको सामूहिक उत्पादन, अहिलेको जस्तो धान्याञ्चल यस्तो होइन। यज्ञ भनेको मान्छेहरू समूहमा मिल्ने, त्यहाँबाट उत्पादन गर्ने र त्यसलाई सामूहिक ठाउँमा ल्याएर आगोमा पकाएर खाने, त्यो प्रचलनको विकास थियो, जसलाई यज्ञाग्नि युग भनिन्छ दार्शनिक हिसाबले। त्यसपछि अब के भयो, त्यहाँबाट दिनभरि मृग मारेर लियो, एउटाले मृग मार्छ, बाँकीले मार्दैन। मैले दिनभरि दुःख गरेर मृग मार्ने, यिनी सबैलाई बाँड्न पर्ने मैले भन्न थाल्यो मान्छे। खाना पनि पुग्न थोरै हुन थाल्यो, जनसङ्ख्या बढ्न थाल्यो। त्यसो गर्दै जाँदा उसले अब छुट्टै आगोमा पकाएर खान थाल्यो। त्यसलाई भनियो गृहाग्नि। घरमा आगोमा पकाएर खान थाल्यो। अब के भयो? सामूहिक सम्पत्तिको निजीकरण हुन थाल्यो र त्यहाँबाट वर्गहरूको उदय भयो। वर्गहरूको उदय भएपछि अब के गर्नु पर्यो? अब त्यहाँ एउटा समूहले शिकार गरेर ल्याएको शिकार खोज्नु पर्यो अर्को समूहले, एउटा समूहको कन्दमूल अर्को समूहले खोज्नु पर्यो। यसो गरेर थालेपछि त्यो खोज्नको लागि त्यहाँ दस्ता चाहियो। दस्ता भइसकेपछि त्यहाँ सेनाको भ्रूण देखा पर्यो। त्यसपछि त्यहाँबाट के भयो? अब मिथकहरू आए। हामीले पूर्वजन्ममा राम्रो गरेका थियौँ, त्यसकारण हामीलाई ईश्वरले यहाँ पठाए। ईश्वर माथि बसेर हेर्छन्, उनलाई देखिँदैन, उनी अलौकिक छन्। हामी लौकिक हामी हौँ, हामी उनका प्रतिनिधि हौँ। त्यसकारण हामीले चाहिँ जे भन्छौँ त्यो तिमीहरूले मानेनौ भने अर्को जुनीमा तिमीहरू नर्कमा जान्छौ, त्यहाँ ठुल्ठुला तेलका कराई हुन्छन्, यसरी यातना दिइन्छ, तिमीहरूले त्यो रोज्ने कि यो रोज्ने भनेर मान्छेलाई यो पूर्वजन्म र पुनर्जन्मको भुलभुलैयामा हालिदिए। त्यस्तो भाष्य निर्माण गरियो। त्यो भाष्य तात्कालीन दास मालिकहरूले आफ्नो सम्पत्ति रक्षाको निम्ति गरेका थिए र त्यो क्रमशः त्यो धर्मको रूपमा विकसित हुँदै हुँदै आयो। अब सुरुमा धार्मिक सम्प्रदायको कुरा गर्दा पुरानो धर्म मैले अघि नै हिन्दू धर्म भनिहालेँ, सनातन धर्म भनेर भन्ने गर्छन्, त्यो पनि एउटा रूढिवाद थियो। वेदका ऋचाहरू त अहिले चाहिँ संशोधन हुँदैन नि, तर हाम्रो संविधान संशोधन हुन्छ, हाम्रो पाठ्यक्रम संशोधन हुन्छ, वैज्ञानिकहरूका चाहिँ रिसर्चहरू संशोधन हुन्छन्। म एउटा इक्जाम्पल तपाईँलाई भनौँ, सन् 1900मा रुसका एकजना साइन्टिस्टले यो पृथ्वी विस्तार भइरहेछ भनेर चर्चा गरे। तर उनले अन्वेषण त गरे, तर त्यो प्रमाणित गर्न टेलिस्कोपहरू थिएन, किनकि स्थूल पिण्डहरू ब्रह्माण्डका ठुल्ठुला स्थूल पिण्डहरूलाई हेर्नको निम्ति ठुला टेलिस्कोपहरू चाहिन्थ्यो, त्यो उनीसँग थिएन। अनि पछि त्यही बेला अल्बर्ट आइन्स्टाइनले होइन, यो चाहिँ होइन, पृथ्वी चाहिँ विस्तारित भइरहेको छैन, यो साँचो कुरा होइन भनिदिए, किनकि उनी त ख्याति प्राप्त वैज्ञानिक थिए जसले नोबल प्राइज प्राप्त गरेका थिए विज्ञानमा, भौतिक विज्ञानमा। त्यसपछि उनको अनुसन्धान खेर गयो रसियन वैज्ञानिकको। पछि 1925 पछि आइन्स्टाइनले चाहिँ जब टेलिस्कोपबाट हेर्दा यो ब्रह्माण्डको विस्तार भइरहेछ यो भन्ने उनी आफैले निष्कर्ष निकाले। अन्तत त्यो थियोरी चाहिँ त्यो रसियन साइन्टिस्टको थियोरी नभएर कसको हो? आइन्स्टाइनको थियोरी हो। भने चाहिँ तथ्यहरू विज्ञानमा तथ्यहरू खण्डित हुँदै जान्छन्। तपाईँहरूलाई थाहा छ न्युटनसम्मको विज्ञानलाई चाहिँ अहिले के भनिन्छ? क्लासिकल साइन्स भनिन्छ। त्यसपछिको यताको विज्ञानलाई चाहिँ मोडर्न साइन्स भनिन्छ। उनले ग्राभिटीको रुल ल्याएका थिए न्युटनले। अब अहिले मान्छेले के गरिदियो भने सुरुङ खनेर गाडी लान थाल्यो भनेपछि त न्युटनको ग्राभिटीको रुलले कामै गरेन सोसाइटीमा। हेर्नुहोस् त्यहाँ आयो। अब अहिले हामी चाहिँ कहाँ आइपुगेका छौँ? क्वान्टममा आइपुगेका छौँ। भनेपछि विज्ञान त यसरी विकसित हुन्छ, तर त्यो वेदका ऋचाहरू वा बाइबलका कुनै चाहिँ पवित्र वाक्यहरू परिवर्तन हुँदैन। त्यो किन बनाइयो भन्दा त्यो शासकहरूको आफ्नो वर्गीय स्वार्थको निम्ति बनाइयो। यसरी आयो तपाईँको अध्यात्मवाद। तेस्रो अध्यात्मवाद कसरी आयो भन्दा संसारभरिका जस्तो वस्तुहरू त सबै एकैचोटि त बुझिँदैन। जस्तो कोभिड आयो, कोभिडमा चाहिँ तपाईँको कोरोना भाइरसको प्लाज्मा पत्ता लगाउन वैज्ञानिकहरूलाई 2 वर्ष लाग्यो। हजारौँ साइन्टिस्टहरू भिडे नि त ल्याबमा, सबैले सकेनन्। जसले सके उसको त्यो इनोभेसन भयो, आविष्कार भयो। जसले सकेनन् उनले चाहिँ के भयो भन्दा उनीहरूले चाहिँ शिक्षा मात्रै प्राप्त भयो, उनीहरूको निम्ति लेसन भयो त्यो। संसारमा रिसर्च गरेका कुराहरू एकैचोटि प्राप्त हुन्छ भन्ने त छैन। यति अथाह छ पृथ्वी, ब्रह्माण्ड, हाम्रो प्रकृति पनि यति अथाह छ, सबै कुरा जान्न खोज्यो सकिँदैन, किनकि एकैचोटि सकिने कुरा त थिएन। अनि नसकेपछि यो हाम्रो चाहिँ बुताको कुरा होइन, यो त दैवको लीला हो, उनीहरूले जान्छन्, सञ्चालन पनि उनीहरूले गर्छन् भन्ने एउटा दृष्टिकोण आयो, जसलाई हामी दार्शनिक भाषामा अध्यात्मवाद, प्रत्ययवाद वा भाववाद पनि भन्छौँ। अर्को